हजुरले निस्केर जा चाहिँ किन भन्नुभएको भनेर नि?
निस्केर जा कसैले भनेको छैन।
बिचरा बाबु नानीहरू बस्ने नै राम्रो बास नभएकोले नानी बाबुको लागि एउटा नयाँ घर नै बनाउन पहल गर्छु भन्दा आज यस्तोसम्म भयो।
अब यदि बहिनीले लेख भने त पैसा पनि त बेहोर्न पर्छ।
अन्त कतै केही पनि छैन। दर्शक महानुभावहरू, दिदी र उहाँको नानी बाबुहरू यतापट्टिको कोठामा बस्नुहुन्छ। यो घरमा दुईटा कोठा छन्, यतापट्टि बुढा भएका बुवामा बस्नुहुन्छ। अब मलाई बुझ्न मन लागेको कुरा के हो भने उहाँहरूको सम्पत्ति चाहिँ कति छ, जग्गा जमिन कति छ, यही घर मात्रै हो कि यो घर भएको जग्गा पनि कसको नाममा छ, त्यो बुझ्न मन लागेको छ। दिदी हजुरको नाम?
सरिता परियार।
हजुरहरू जुन बसिराख्नु भएको छ अहिले यो घर खास यो घर भएको जग्गा चाहिँ कसको नाममा छ?
हजुर। बाजेको नाममा छ।
बाजे भन्नाले को?
ससुरा बाजे।
ससुरा बुवाको नाममा छ।
हजुर, बुवाको नाममा छ। अनि
अनि के भएको छ, यो समस्या केही छ?
समस्या त्यही हो, अब के अरे भाग लाखैन, अनि के अरे पैसा पनि तिर्नै छ। 60,000 लाख भन्नुभयो यो जग्गाको।
हजुरको ससुराको छोराछोरी कतिजना?
दुई भाइ छोरा एउटी छोरी हो।
भाग अंशबन्डा केही भएको छैन।
भएको छैन।
अब यही क्षेत्रफलबाट यही जग्गाबाट नै अंशबन्डा गर्नुपर्ने अवस्था हो।
हजुर।
अन्ततिर छ कि छैन जग्गा कतै?
खै थाहै छैन हामीलाई त।
थाहा छैन।
हजुर।
बुवा कतै छ अन्त जग्गा तपाईँहरूको? कतै कतै पनि छैन। यहाँ चाहिँ कति छ हजुरको जग्गा? अब यो घर एउटा छ, अर्को कतै यतापट्टिको पनि हजुरकै हो?
हो, छोरो बस्छ, जेठो जेठो छोरो,
जेठो छोरो। अब हजुरका दुईवटा छोरा,
दुइटा छोरा एउटा छोरी।
यतापट्टि चाहिँ जेठो छोरा बस्नु हुँदो रहेछ, यतापट्टि चाहिँ उहाँ दिदी, उहाँको नानी बाबुहरू, अनि त्यस पछाडि बुवा बस्नुहुन्छ है। उहाँहरूको क्षेत्रफल, जग्गाको क्षेत्रफल यही नै हो, योभन्दा अन्त कतै केही पनि छैन। तपाईँ चाहिँ जेठो छोरा, हजुरको नाम?
हजुर, धनबहादुर दर्जी।
अब यो तपाईँको घर यतापट्टि यहाँ बुवा आमा बस्नुहुन्छ, यतापट्टि हजुरको बुहारी।
हजुर। बुहारी बुहारी बस्छ।
सम्पत्तिको नाममा यति नै हो।
अब यहाँ भएको देखाइ परेको यति नै हो के अरे। अब भए पनि अरू पाखाबारीहरू छन्, त्यो चाहिँ हामीलाई अब कति छ के छ त्यो पनि अब राम्रोसँग थाहा छैन होइन।
हजुर। त्यो कुरा चाहिँ कसलाई थाहा छ त फेरि?
अब कान्छो बुवालाई थाहा हुनुपर्छ सबै कुरो होइन। उहाँले नै लाल पूर्जामा नामसारी गराउनु भएको हो जग्गा जति सबै।
कान्छो बुवा भनेको उहाँ हुनुहुन्छ, यता आउनुहोस् त दाइ। हजुर चाहिँ कान्छो बुवा, हजुरको नाम?
हजुर हजुर, मेरो मौन परिवार।
अब यहाँनिर समस्या के आयो भने जब मैले यो परिवारको अवस्था देखाएँ जनताहरूलाई, म यहाँसम्म आइपुगेँ, अवस्था त परिवर्तन गर्नु पऱ्यो नि।
हजुर हजुर, पऱ्यो।
श्रीमानको मृत्यु भइसकेपछि, बाबुको मृत्यु भइसकेपछि नानी बाबुहरूको अवस्था त बिचली भएको छ नि, बिचरा विधवा हुनु परेको छ उहाँ दिदी, हो कि होइन? उहाँहरूको अवस्था त गाह्रो छ नि त, अवस्था त केही परिवर्तन गर्नु पऱ्यो भनेर म लागिरहेको छु।
गाह्रो। हजुर
अब कोही व्यक्तिले, कोही सहयोगदाताहरूले घर बनाइदिनुहोस् भनेर भन्नुभयो होला, भोलिका दिनहरूमा घर बनाएर जग्गामै लफडा छ भने त भोलिका दिनमा घर भत्काउने कुरो हुन्छ, त्यो त गर्नु भएन नि त।
हजुर, हुन्छ, भएन।
तपाईँ कान्छो बुवा उहाँको, हजुरलाई धेरै कुरा थाहा छ अरे।
हजुर
अब उहाँहरूको सम्पत्ति के छ? यो भएको, यो जुन संरचना भएको जग्गा मात्रै हो कि अरू केही छ?
हजुर, अरू छ, पाखोबारी छ दुईवटा। अब खेती कसरी गरिन्न, घाँस सास काट्ने हो। मैले बस्ती पालेको छु, मैले घाँस काटेको छु। अब यो छोराबुहारीले यही घर मात्रै हो अहिले भएको, यो दुईवटा भाइलाई। मेरो तल्लो घरको पर्छ घडेरी। यो चाहिँ यसमा विवाद चाहिँ दुई भाइको भन्दा अरू कसैको छैन,
दुई भाइको भन्दा छैन।
अरू छैन। दाइले अंश बाँडेर दिने यही दुई भाइ छोरालाई।
दाइ बुवाको दुईवटा छोरा, उहाँले चाहिँ दुईवटा छोरालाई अंशमड्डा गरिदिनु पर्यो।
हजुर,
यतापट्टि अहिले अब छुट्टिएर बस्नु भएको छ, तर कानुनी रूपमा तपाईँहरू छुट्टिनु भएको छैन।
छुट्टिएको छैन, भान्सा मात्रै
मानो मात्रै, मानो
हजुर
छुट्टिएको छ, भान्सा मात्रै हो।
छुट्टिएन।
के छ दिदी हजुरको भन्ने कुरा के छ भन्नुहोस् ल। हजुर चाहिँ उहाँको श्रीमती हुनुहुन्छ?
श्रीमती, हजुर श्रीमती हो।
मेरो अरू पनि केही छैन। बार बार टर्चर दिनुहुन्छ, निस्केर जा भन्नुहुन्छ।
कसले भन्नुहुन्छ हजुरलाई?
उहाँले, उहाँको श्रीमतीले निस्केर जाने कहाँ हो? हामी पैसा मात्रै दिने कुरो भएन।
यता आउनु त, हजुरले भन्नुहुन्छ, यता आउनु त। हजुरले निस्केर जा भन्नुहुन्छ अरे, किन
केही यत्रो सानो
ल ल,
किन
कुरोमै झगडा भयो भने तिमीहरू निस्केर जाऊ, तिमीहरूको बस्ने अधिकार छैन भन्नुहुन्छ होइन।
भन्न दिनु, भन्न दिनु, भन्न। यो यहाँ हामीसँग कल गरेको जस्तो होइन, भन्नु भन्न दिनु, म सबै कुरो भन्छु।
हामी पनि किनकि 60,000 पैसा पनि सानो कुरा होइन हाम्रो लागि, ठुलो कुरो।
निस्केर जा हजुरलाई मात्रै भन्नुहुन्छ कि हजुरलाई पनि भन्नुहुन्छ?
मलाई त भन्नुभयो।
अब एक पुष्ट रूपमा भन्दाखेरि निस्केर जाऊ, तिमीहरूको अधिकार छैन भन्नुहुन्छ होइन।
भन्नुभएको छैन? हजुर
अधिकार खोज्न कोसँग जाने हामी? अनि त्यो माथिको अहिले हामीलाई हजुरले हेर्नु, हामीलाई नि बाख्रा पाल्न मन छ, कुखुरा पाल्न मन छ होइन। जग्गा केही छैन अहिले, हजुरहरूले देख्नु भएको एउटा पिसाब फेरेर थुक्ने ठाउँ छैन हाम्रो। अब माथि छ, माथि बहिनीलाई दिने भन्नुहुन्छ, त्यो कुन बहिनीलाई दिनुभएको? अब यदि बहिनीले लेख भने त पैसा पनि त बेहोर्न पर्यो नि बहिनीले सर, औषध मात्रै दिएर त भएन नि।
दाइ कुरा के हो हजुरले भनिदिनुहोस्।
भ्याउन दिनु, भ्याउन दिनु।
ठिक छ, अब उहाँको कुरा पनि अब अरू पनि होला, मेन मुद्दा त यही भयो के अरे खास कुरो।
यस मेन मुद्दा यही भयो होइन।
हजुर यतापट्टि हजुर
यहाँ समाजले पनि देखाएको छ, यो बाको घडेरी हो।
बाको घडीमा सानो दाइ बस्यो, ठुलो दाइ मेरो बुवा उहाँको बुवा, यो सबै हामी जन्मिएको घरै यही हो।
बा भन्नाले उहाँको बुवाको? हजुर। ए हजुर।
यहीँबाट हामी छुट्टोबिन्द भएको होइन। अहिले यो मुत्ने ठाउँ छैन, हग्ने ठाउँ छैन, निस्केर जा।
त्यो त भन्नुहुन्छ, सबैले
बा मरेको 12 वर्ष भयो,
हजुर
सुन्नुभयो।
मेरो बा मरेको 12-13 वर्ष भयो होला, ल 5 वर्ष भयो।
हजुर।
बा मर्दाखेरि काजक्रिया गर्दाखेरि खर्च छोराले तिर्नु पऱ्यो परेन? तिर्ने कि नतिर्ने?
हजुर, सबैले मिलेर तिर्नु पर्यो।
त्यो बिल
सबैले मिलेर तिर्नु पऱ्यो नि।
जोसँग अलिकति बढी छ अलिक बढी तिरे पनि केही फरक पर्दैन। हुने छ भने
होइन, तिर्न त पऱ्यो नि,
बिल चाहिन्छ
समान छ भने बरु समानै तिर्दिने हो।
हामी सब पनि हुनु पऱ्यो नि।
कोहीसँग अलिकति बढी छ छोरो अलिकति हुने खाने छ भने उसले बढी तिर्दा पनि केही फरक पर्दैन है फेरि।
बिल चाहिन्छ
त्यो त आफूले तिर्न सक्नु खुबी त सबैको हुनु पऱ्यो नि।
हजुर।
जब बाबाको अंश चाहिन्छ भने छोराले बाबुको ऋण तिर्ने कि नतिर्ने? त्यो कुन चाहिँ नियम कानुनमा छ?
जस्तो अब एउटा कुराको अब धेरै लामो लामो हुन्छ, धेरै लामो हुन्छ।
अहिले होइन, म भन्छु निस्केर जा कसैले भनेको छैन।
हजुरले निस्केर जा चाहिँ किन भन्नुभएको भनेर के? हजुर।
पैसा बुझा लागेको अंशमा पैसा बसिसकेपछि त पैसा चाहियो नि त।
सुन्नुभयो, बार बार
भनेपछि
मैले ऋण तिरेको तमसुक छन् म
होइन, ठिक छ, हजुरले निस्केर जा भन्नुभएको छैन, उहाँले भन्नुभयो केही न केही कुराहरू तपाईँहरूसँग खटपट छ।
त्यो
त्यो खास खटपट के कारणले आयो दाइ भन्नुहोस् त, पैसाको बारेमा।
भन्न दिनुहोस् के कारणले आयो, त्यो पैसाको बारेमा आयो। बा मर्दाखेरिको बाको ऋणको पैसाले कि त मैले जग्गा जमिन बेचेर मैले तिर्नु पऱ्यो, ऋण तिरेँ मैले।
तपाईँले ऋण तिर्नु भएको बा मर्दाखेरि? ए
दाइ यहीँ छन्,
फेरि बिल हामीले देखेको छैनौँ नि सर,
हजुर।
छोरो तमसुक बनाउँदा छोरै छ, ठुलो छोरै बसेर तमसुक बनाएको छ, साँची गुवाई छन्।
खर्च भएको बिल देखेको छैनौँ हामी। बाजे मरेको बिल तिमीले सही राखेको तमसुक
हो हो।
ला छैन के को तमसुक लाउने,
त होइन अंश बाँड्दाखेरि भएको
थाहै छैन उसलाई,
मलाई के थाहा छैन क्या। अब बाहरू
यस्तो दाइलाई त थाहा छ नि,
अब यतापट्टि हुनुहुन्छ बुवा, हुनुहुन्छ
बसेर गरेको चिजमा हामीलाई थाहा छैन।
तपाईँलाई थाहा छ भन्नु,
बुवा। अब हजुरको कान्छो भाइ होइन उहाँ चाहिँ, हजुर चाहिँ जेठो। अब तपाईँलाई अलिक बढी कुरा थाहा हुन्छ के उहाँहरूलाई भन्दा पनि होइन, अलि बढी कुरा थाहा हुन्छ। जस्तो दाइले भन्नुभयो, अब हामीलाई त थाहा हुन्न, हेर्नु है दाइ, हामीलाई त थाहा हुने कुरो
थाहै छैन
तँलाई त केही थाहा छैन, तँलाई केही थाहै छैन, त कति बोल्ने बोल, त्यो कुरो मलाई थाहा छ।
भएन। खास कुरा के हो, खास कुरा के भन्नु त,
कोही कुरा
के हो तपाईँको? उहाँले जस्तो उहाँले भन्नुभएको छ दाइ यता आउनु हजुर, अहिले यो उहाँले भनेको कुरा, उहाँले पैसा ऋण, उहाँले जस्तो बुवाको क्रिया खर्च गर्दाखेरि क्रियामा खर्च गर्नुभएको हजुरले कति लाग्यो र
अब होइन भन्न दिनु नि दाइलाई के। हजुर हजुर, क्रिया खर्च हो, बाको पुरानो ऋण हजुर तिरेर तिन भाइलाई चार भाइलाई बाँड्दाखेरि माइल दाइले लिएन, माइल दाइ जिउँदैछ तल छ, उसले बाको सम्पत्ति पनि लिएन, केही पनि लिएन, उसले तिरेन।
ऋण जुन थियो त्यो सबै तिर्नुभयो हजुरले?
तिन भाइलाई 60-60 हजार परेको।
बिल चाहियो नि त हामीलाई।
हजुरलाई पर्यो, उहाँलाई पर्यो, अनि अर्को भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ।
हजुर उसलाई पऱ्यो। हजुर दाइ हुनुहुन्छ, दाइ बित्नुभयो, भाउजू हुनुहुन्छ।
ए तिन भाइलाई परेको 60-60 हजार तिर्नुपर्ने भनेर हो बुवा,
हजुर लेखेको छ,
हो हो
साँच्ची कुरा हो? त्यो कागजहरू पनि सबै छ।
तमसुक लेखेको थियो, तमसुक सकेपछि म हेर्छु। साथी बुवाई यहीँ छन्, अब पैसा तिरेको मान्छेहरू पनि छन्।
त्यो बेला त तपाईँहरू त्यो बेला चाहिँ त्यो जुन छलफल हुँदाखेरि चाहिँ को को बस्नु भएको थियो नि
हजुर त्यो साथी छन् सबै यहाँको वार्ड संयोजक, यहाँमध्ये एकजना हाम्रै बहिनी छन् सीता, यहाँ पहिला वार्ड संयोजकै थिइन् नानी।
हजुरहरू? को को यहाँ मध्येमा चाहिँ को को हुनुहुन्थ्यो? हुनुहुन्थ्यो? आउनु त दिदी, यता आउनु त, आउनु दिदी, आउनुहोस् न,
कहिले हो अंश लाम त
अरू भीमबहादुर राणा हुनुहुन्छ, सस्तै हुनुहुन्छ त्यहाँ मान्छे।
आउनु दिदी, तपाईँ पनि आउनु। अनि हजुर दुईजना अरू उहाँहरू परिवारहरू हुनुहुन्थेन?
परिवार छ थिएन। अब दाइको त भाउजू, एउटा भाउजू यता बुढी हुनुहुन्छ, उहाँ हुनुहुन्थेन। माइल दाइ छन्, ठुलो दाइ बित्नुभयो, ठुली भाउजू छन्,
हामी थियौँ घरै, तर
उहाँ दाइ त हुनुहुन्थ्यो नि,
दाइ हुनुहुन्थ्यो, माइल दाइ पनि छन्, तल चिसमानी छन्, अहिले बोलायो नि आउँछन् उनी।
उहाँले पनि दिनु छ भन्नुहुन्छ,
उहाँले दिनु परेन कि उहाँले केही लिँदै लिनु भएन बुवाको।
मतलब उहाँले दिनुपर्ने छ भनेर थाहा छ।
थाहा छ, यति यति लाग्छ बाको ऋण भन्दाखेरि मैले यो ऋण पनि तिर्दिनँ, मलाई घडेरी पनि चाहिएन, मलाई भाँडाकुँडो पनि केही चाहिएन, म चाहिँ आफ्नो सुटले खान्छु भनेर बसेको।
अनि बुवा तिर्न पर्ने हो खासमा।
हो, अब तिर्नु पर्ने त होला नि।
त्यो बेला के भएको छलफल तपाईँलाई थाहा होला नि त।
छलफल
ऋण लाएकै हो उहाँले, तपाईँहरूले दाजुभाइले तिर्नै पर्ने हो कि कसो हो?
अब तिर्न पर्ने त होला नि। अब पहिला त नि पर्दैन भनेको थियो कि यसैले।
जे छ त्यही भन्नु बुवा, पर्दैन भन्नुभएको।
कहाँ म घरै थिइनँ बा मर्दा, बा मर्दाखेरि आएपछि ऋण धन खोज्न आएपछि बल्ल साहुहरू आएपछि मैले चाहिँ नि तिरेको।
भन्नु।
त्यतिखेर युनिभर्समा क्यास पैसा दिने थिएन, साहुले त मानेन नि।
म चाहिँ खासमा यहाँ आएको नानी बाबुहरूको अवस्था देखिसके पछाडि, बिचरा भर्खरै जन्मिन पाएको छैन, उहाँको बुवाले छोडेर गइसके पछाडि अवस्था एकदमै गाह्रो भएर त्यो सुनाइसकेपछि, हाम्रो गुन्जन सरले सुनाइसकेपछि म यहाँ आएको खासमा। अब मैले खासमा मेन हजुर मैले हेर्ने भनेको र जनताले हेर्ने भनेको उहाँहरूलाई नै हो, नानी बाबुहरूलाई हो। अब यतापट्टि बुवा आमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नै पर्छ, किनभने नानी बाबु भनेको साना सानो उनीहरूको भविष्य अन्धकार भएको छ, यो कुरा हेर्ने हो। अब हामीले चाहिँ अब जसरी अब अहिले पछिल्लो समयमा भिडियो हालिसके पछाडि सहयोग गर्छु, आवास घर निर्माण पनि गरिदिनुहोस् भनेर धेरै ठाउँबाट कुरा पनि आइरहेछ। अब त्यस्तो गर्दाखेरि चाहिँ अब यो जग्गामा लफडा नहोस् भनेर हामीले यो छलफल चाहिँ गरेकै हौँ। अब भनेपछि चाहिँ अब गुन्जन सर यता आउनुहोस् त, यता आउनु त, अब तिर्न पर्ने चाहिँ कति हो, के कसरी गर्ने हो त सर, अब कसरी मिलाउने हो त कुरो यसलाई? भोलिका दिनमा घर बनायौँ हामीले, लफडा भयो भने त तनाव हुन्छ त।
यो होइन, यो यसो हुने भयो। बाउको नाममा जग्गा भइसकेपछि दुईजनाको नाममा, दुईवटा छोराको नाममा जाने त्यो ठिक छ। त्यसमा पनि अब बाजेको धन चाहिँ बेहोर्छु, ऋण बेहोर्दिनँ भन्न त मिलेन।
हजुर
एक भाइले ल मलाई धन पनि चाहिएन र ऋण पनि चाहिएन भनेर एक भाइ त छुट्टिनु भयो नि त। त्यो भइसकेपछि उहाँको कुरै भएन, धन खोज्ने ऋण नखोज्ने भन्ने अलि भएन। त्यो भइसकेपछि दुई भाइलाई भन्दा नि त्यो बेला बाउलाई परेको 60,000, अब छोराहरूले भोगचलन गरिसकेपछि छोराहरूले जग्गा लिने भइसकेपछि त्यो 60,000 दुई भाइले 30-30 हजार रुपियाँ पर्ने भयो, त्यो चाहिँ तिर्नुपर्छ।
तिर्नु पर्ने।
जहाँसम्म उहाँले पनि भन्नुहुन्छ, कान्छो चाहिँ भाइले भन्नुहुन्छ 60,000 हो, 60,000 दुई भाइलाई गर्दाखेरि त्यो दुई भाइले चाहिँ भोग्नुपर्ने चाहिँ हुन्छ है।
आउनु हो कि आउनु न, आउनु न त, यता आउनु नि त, यता आउनु नि त।
कागज पनि छ भनेपछि दुई भाइले चाहिँ त्यो बेहोर्नु पर्ने हुन्छ।
हजुर, अब उता बुवाले पनि भन्नुभयो।
अब होइन, यति असत्य कुरोसँग बोल्न भ्यायो यो बुहारी।
हजुर,
अन्तको जग्गा मलाई थाहा छैन भने किन थाहा छैन? नभए थाहा छैन। सोह्र गएर बाँस काटेर लिएर आउँदाखेरि हाम्रो जग्गा भन्ने थाहा छैन। बाको जग्गा दुई ठाउँ छ, थाहा छ, किन छैन थाहा?
आफ्नो जग्गा चाहिँ थाहा हुनुपर्छ दिदी है। उहाँ यदि थाहा छैन भने हजुर।
होइन, के यस्तो हो के जग्गा थाहा हुनुभन्दा पनि कुन हाम्रो जग्गा कुन हाम्रो, अब कहीँ साँझ गरेकै छैन,
त्यो त अंश बाँडेकै छैन त कताबाट थाहा हुन्छ?
हो त्यो भएर थाहा
अब कसरी थाहा हुन्छ ल भन्नु? मेरो
ल
नभएको हो,
जग्गा भनेर कसरी थाहा हुन्छ मलाई?
यसो गरौँ, अब पाखाबारी छ तपाईँहरूको नाममा छ भने त्यो कहीँ पनि जाँदैन, नक्सा भएको कुरा कहीं पनि जाँदैन।
जाँदैन। यहाँ त नाममा
अब
होइन,
मात्रै हो
अहिले छ नि,
बाँडौँ, मैले भनिरहेको छु त।
तर हामीले केही गर्न पाइएन क्या।
अब अहिले यस्तो छ,
अब हामीले बाख्रा पालेर घाँस काट्नु पनि त सक्छौँ, छुट्याएर दिएपछि त्यस्तो हुन्छ।
मेन रोकिएको कुरा यो हो सर, मेन रोकिएको कुरा के हो भने बाँडौँ, माला रकम ल्याऊ, मैले खर्च गरेको रकम ल्याऊ, बाँडौँ। अहिले भलाइले ल्याएर जग्गा ठाडो त्यार्छ कति बाँड्नु पर्छ बाँडौँ। मैले के भने नबाँड्ने नदिने भने मैले माथि घरको त त्यो कुरो छुट्टै छ, त्यो
माथिको घर पनि बाँड्न पर्यो, माथि घर पनि बाँड्नु पर्छ।
ठिक छ।
बहिनीलाई बाबाले बहिनीले दिएको त्यो तैँले त्यो आस्था को पनि गर्नु
अब अरू कुरा तपाईँहरूको सुन्नुहोस्,
किन माथि घर
पर्दैन तैँले।
उहाँहरूको यो छ, उहाँहरूको अरू कुरा सबै कुराहरू हामीलाई पनि हाम्रो उस पनि छैन, हाम्रो जिम्मेवारी पनि छैन,
किन नगर्ने?
माथि घर बस्ने त कमलको छ नि यहाँ, यहाँ छ नि त।
कमलले किन ऋण नबेर्ने फेरि हामीलाई मात्रै उ गर्ने?
सबै कुरा हाम्रो जिम्मेवारी होइन। मेन त उहाँ दिदी, उहाँको छोराछोरी र बुढा भएका बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी हेर्नै पर्छ। अब अहिले कुरा कस्तो भयो भने अब हामीले अरू पाखाबारी के के छ पछि मिलाउँदै गर्नु होला, त्यो फरक कुरा भयो।
हजुर हो।
अब अहिले यहाँ जग्गाको कुरा गरौँ। यो जति पनि जग्गा छ उहाँ बुवाको नाममा छ र बुवाका दुईवटा छोरा हुनुहुन्छ, दुईवटा छोराहरूको अंश लाग्छ, त्यही नै हो नि होइन?
हजुर
दुईवटा छोराहरूले बाँडेर लिने हो यो जग्गा चाहिँ कहाँ कहाँबाट लिने भन्ने कुरा छ त तपाईँहरूको?
त्यही हो। अब कसरी मिल्छ अब त्यसरी नै मिलाउने हो।
मिलाउने होइन?
हजुर
कति जति कति आना जति जति यहाँ जग्गा
कति आना
कति जति छ सर?
जहाँसम्म नक्सामा चाहिँ नक्सा अनुसार त अलिक बढी नै देखिन्छ, यो भोगचलनको आधारमा चाहिँ जहाँसम्म 5 आना छ।
5 आना जग्गा छ।
हजुर, कम्तीमा 5 आना छ देखिन्छ।
अब 5 आना जग्गा छ, दुईजना दाजुभाइलाई डिभाइड गर्नु पर्यो,
हजुर, दुईजनालाई डिभाइड गरेर बाँड्नुपर्ने भयो।
अरू त कोही बाँड्ने पनि छैन नि।
अनि अन्य फेरि के छ भने हाम्रो सरकारी मापदण्ड नियम के छ भने आवासमा यो अझै कस्तो हुन्छ भने यसमा आवासमा परेको छ भने है, फेरि जहाँसम्म घर भइसकेपछि आवासमै परेको छ, आवासमा भएको 4 आनासम्म कम्तीमा 4 आनासम्म कित्ता काट गर्न मिल्छ। हाम्रो छ जम्मा 5 आना, 5 आना भइसकेपछि अझै कित्ता काट गर्न पनि जहाँसम्म
यो आवास हो कि यो खेतीयोग्य जमिन हो कि के हो यहाँ थाहा हुन्छ नि।
यो चाहिँ अर्को अहिले हाम्रो पालिकाको चाहिँ अर्कै निकालेको छ होइन, त्यसमा हेरेर जहाँसम्म लाग्छ यो यत्तिकोमा चाहिँ आवासमै पर्छ। यो
अब कसरी मिलाउनु त? आवासमा पर्छ भने मिनिमम 4 आना चाहियो किता काट गर्दाखेरि, अब 4 आना चाहियो, 8 आना जग्गा चाहियो त,
4 आना हजुर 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 8 आना हुनु पर्यो। फेरि हजुर, फेरि नक्साअनुसार के छ भने फेरि जग्गा बढी छ, उहाँले भोगचलन गरेको अन्दाजी 5 आना छ, तर उहाँको आधिकारिक सरकारले मान्यता दिएको प्रमाणित गरेको पूर्जा अनुसार चाहिँ लगभग 11 आना भन्दा थोरै बढी छ, 11 आना 2 दाम त्यस्तै छ।
दुईवटा किता हुनु पर्यो उसलाई। अब यो जग्गा अहिलेको लागि यो जग्गाबाट आधी आधी जग्गा अब कहाँबाट लिने भन्ने कुरा त अब समाज पनि छ, त्यो कागज पनि गरौँला होइन, कागज पनि गरेर राखौँला।
त्यो त अब लिनु पर्ने हो नि। अनि अब हामीलाई यस्तो हुन्छ कि अब बुहारीले घर बनाए पनि बुहारीलाई साँघुरो, मलाई बनाए नि मलाई साँघुरो हुने भयो होइन त।
हजुर,
यो भोगचलनको आधारमा हो।
यो जग्गामा त हामीलाई केही कामै छैन यो त।
अहिले अंशबन्डा गर्दा तिनतिर गर्नु पर्यो, बुवा आमालाई पनि चाहियो, दुईवटा छोरालाई पनि चाहियो, यही जग्गा 5 आना जग्गा होइन गुन्जन सर?
हजुर
भोग चलन गरेको 5 आना जग्गामा तिनवटालाई छुट्याउनु पर्यो। अब हामीले घर बनाउला, आधी आधी गरेर बनाउँला घर, र अहिलेको कुरा पनि छ कति पैसा तिर्नुपर्ने कुरा आधी आधी तिर्नु पर्ला होइन, त्यो तिरिसके पछाडि पनि सकिएला सल्टिएला कुरो, अनि घर पनि बनाइएला।
हजुर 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 हजुर
अनि बुवालाई जग्गा चाहिँ के गर्ने त, कसरी दिने, बुवालाई कसले पाल्ने?
घर त्यही नयाँ घरमै राख्नु पऱ्यो नि बुढालाई त यही घरै नयाँ घरै चाहियो एउटा कोठा। अहिलेसम्म आफ्नो बुढी छन्, पकाएर खुवाउने छन्, नसके खन्ना यिनी छोराहरूले नहेरे त अरूले हेर्ने कुरो भयो।
पछि बुवा आमाभित्र जानुभयो भने
हो, त्यही कुरा हो मैले क्लियर गर्नु खोजेको। पछि बा मरेपछि त्यो अंश त उसले नि पाउँछ भन्ने
त्यो त जसले पनि भन्छ भयो, बामा गएपछि त दुइटा चाहियो भयो
हेर्नु, बाआमा गएपछि त्यो कोठामा त विवाद हुन्छ नि, कान्छीले मेरो तर्फबाट आएको पैसाले बनाइदिनु भएको भन्ने होइन।
हो क्या, सिधै काटिदिए हुन्छ क्या, जसरी बसे
बाजेलाई हामीले दिनु दिन्छ, उसले दिनु दिन्छ।
होइन, पछि विवाद बितिसकेपछि विवाद भयो भने के गर्ने भन्ने कुरा हो कि।
त्यसरी पनि झ्याउ हुन्छ होला।
हो, त्यो हो कि बनाइसकेपछि।
अब तपाईँहरूले छलफल गर्नुहोस् यो कुरा चाहिँ।
सिधै।